एक समकोणको 3/5 भागको मान रेडियनमा कति हुन्छ? त यहाँ समाधान यहाँमा हेर्दाखेरि एक समकोण भनेको हामीले के बुझ्छौँ? एक समकोण भन्नुको अर्थ 90 डिग्री। अब प्रश्न अनुसार प्रश्नले के भनेछ? एक समकोणको 3/5 भाग, यानि कि प्रश्न अनुसार एक समकोणको 3/5 भाग, यसको अर्थ भयो 270 भागा 5, अनि 270लाई 5ले भाग गर्छ भने हाम्रो कति भइहाल्छ? 54 डिग्री। 270 हैन, 270 भागा 5 54 डिग्री। अब यो 54 डिग्रीलाई हामी केमा लग्ने त? रेडियनमा लग्ने। त यहाँ हामीलाई थाहा छ कि we know that 180 degree बराबर पाई रेडियन। त हामीले 1 डिग्रीको निकाल्ने हो, पाई रेडियन बाई 180। अब यो एकको भयो यति, त हामीलाई कति निकाल्नु छ? 54को। 54को सिधै मल्टिप्लाई भइहाल्छ, पाई रेडियन बाई 180 गुणा 54। अब यसलाई कटाउने हो भने 54 यसले 3 भइहाल्छ, यो तपाईँको 10 भइहाल्छ, यानि कि 3 पाई रेडियन बाई 10। यति हाम्रो एक समकोणको रेडियनमा गर्छौँ भने हुन्छ। त्यस्तै हाम्रो 11को बीमा हेर्दाखेरि एक समकोणको 40% रेडियनमा कति हुन्छ? सिमिलरली हामीले एक समकोण यहाँ के मान्छौँ? 90 अनुसार। त सिधै प्रश्न अनुसार हामी गर्छौँ भने यसको पनि के भइहाल्छ? प्रश्न अनुसार एक समकोण भनेको 90 अनि 40% भनेको 100, 40% भनेको 100, यो क्यान्सल भइहाल्छ। त्यस्तै यो हाम्रो क्यान्सल भइहाल्छ, 9 चौको 36 डिग्री। त सिमिलरली हामीले फेरि के गर्छौँ? We know that 180 degree equal to pi radian। यहाँबाट 1 डिग्रीको निकाल्छौँ भने पाई रेडियन बाई 180। त्यस्तै 36को निकाल्छौँ, 36को डिग्री के भइहाल्छ? पाई रेडियन बाई यति इन्टु 36। यसको मतलब हामी यसलाई कटाउने हो भने 36 त 6, 9 दुना 18, यो 20, 4, फेरि कटाउने हो भने यो भइहाल्छ 10, यो भइहाल्छ 2, फेरि कटाउने हो भने यो 5। यसको मतलब भइहाल्छ हाम्रो पाई रेडियन बाई 5। यति लग्ने हो भने, रेडियनमा लग्ने हो भने pi by 5 whole radian answer। 11को सीमा हेर्दाखेरि हाम्रो के छ? कुनै समकोण त्रिभुजको एउटा कोण 60 डिग्री भए बाँकी कोणको मान रेडियनमा पत्ता लगाउनुहोस्। त we know that पहिलो कोण मान कि एउटा समकोण त्रिभुज छ, यहाँ समकोण त्रिभुज हो। त समकोण त्रिभुज भन्ने बित्तिकै एउटा कोण त 90 डिग्री ट्याक्कै पाइहाल्छ। त 90 डिग्री यहाँ दिएछौँ हामीले। अर्को कोण के भनेछ त? 60 डिग्री। अर्को कोण 60 डिग्री भन्ने बित्तिकै हाम्रो दुईवटा कोण त पत्ता लागिहाल्यो। अब तेस्रो कोण we know that हामीले थाहा छैन भने त हामी के गर्छौँ? मानिहाल्छौँ यक्स। त यहाँ पहिलो कोण हाम्रो 90 डिग्री दियो, दोस्रो कोण 60 डिग्री दियो, तेस्रो कोण त थाहा भएन नि। त तेस्रो कोण निकाल्नुभन्दा पहिला हामी के मानिहाल्छौँ? यक्स मान्छौँ तेस्रो कोणमा। त we know that अब यो तिनटै कोणलाई हामी जोडेर 100सँग बराबर गर्छौँ, किनभने त्रिभुजको भित्री कोणको योगफल 180 भएकोले। त यो दुवै जुटेर उता गएर घटिहाल्छ, यो दुवै 50 भयो त गएर 180, 80बाट 30 गएर त 30 बाँचिहाल्यो नि। अब यति गर्ने बित्तिकै हामीलाई we know that हामीलाई थाहा छ कि 180 डिग्री बराबर पाई रेडियन हुन्छ। त्यहाँबाट 1 डिग्रीको निकालिन्छ, त्यसपछि 30 डिग्रीको निकालेर मल्टिप्लाई हामी गरिदिन्छौँ। एउटा समकोण त्रिभुजको एउटा कोणको मान 50 ग्रेड भए बाँकी कोणको मान पत्ता लगाउनुहोस्। त यहाँ हेर्नु, मान कि एउटा समकोण त्रिभुज छ, समकोण भन्ने बित्तिकै एउटा कोण 90 डिग्री, त यो हाम्रो 90 डिग्री भइहाल्यो। सपोज गर्नु 90 डिग्री, एउटा कोण कुनै 50 ग्रेड भनेछ, सपोज गर्नु यही कोण हाम्रो 50 ग्रेड भइहाल्यो भने बाँकी कोण जुन यो छ नि त्यसलाई केमा निकाल्नु छ त? रेडियनमा। त्यसलाई हामी यक्स मान्छौँ। यक्स मान्ने बित्तिकै हामीलाई थाहा छ कि we know that 90 degree बराबर 100 ग्रेड। 90 डिग्री भन्ने बित्तिकै हामी 100 ग्रेड मान्छौँ, त्यसको मतलब यो 100 ग्रेड लेख्न मिल्छ। त अब तेस्रो कोणलाई मैले यक्स मान्छु, त के भइहाल्छ? 100 grade plus 50 grade plus x equal to 180 degree। अनि 180 डिग्री भनेको 200 ग्रेड हो हाम्रो, किनभने 90 भनेको के हो? 100 ग्रेड, त 180 भनेको 200 ग्रेड हो। अब यसलाई हामी जोड्छौँ भने 150 भइहाल्छ। त x equal to 200 minus 150 grade, यानि कि x equal to 50 grade, यानि कि मतलब अर्को पनि एङ्गल हाम्रो कति भइहाल्यो त 50 ग्रेड। अब यसलाई रेडियनमा लग्ने हो। अब रेडियनमा लग्नको लागि सिम्पली हामीलाई थाहा छ के त कति ग्रेड बराबर ग्रेडलाई रेडियनमा लग्नु छ, फेरि हामीलाई यो कुरा थाहा हुनु पर्यो। त सिम्पली हामीलाई ग्रेडबाट रेडियनमा लग्न यदि थाहा भएन भने के गर्नु, यसलाई डिग्रीमा चेन्ज गरिदिनु। अब डिग्रीमा चेन्ज गर्नको लागि के हुनु पर्यो, सपोज गर्नु त हामीलाई के थाहा छ 90 डिग्री बराबर 100 ग्रेड, वा सिम्पली 100 ग्रेड बराबर 90 डिग्री। त हामी यहाँबाट 1 ग्रेडको निकाल्छ भने कति भइहाल्छ 9 90 भागा 100 होल डिग्री। यो क्यान्सल भइहाल्छ, यानि कि 1 ग्रेड। यहाँ 50 ग्रेड छ हाम्रो, त 50 ग्रेड भनेको 9/10 गुणा 50 भइहाल्छ। एउटा एउटा कटिहाल्यो, 45 डिग्री भइहाल्यो। अब 45 डिग्रीलाई हामी के गर्ने हो, रेडियनमा लग्ने हो। त रेडियनमा लग्नको लागि हामीलाई यो कुरा पनि थाहा छ, 180 डिग्री बराबर पाई रेडियन हुन्छ। अब त्यसैले 1 डिग्री बराबर पाई बाई 180 रेडियन हुन्छ। त्यस्तै 50 को निकाल, 45 को हो, 45 को निकाल्छ भने कति भइहाल्छ, पाई बाई 180 इन्टु 45 रेडियन। अब यही 45लाई हामी भाग गर्ने हो भने कति बाँचिहाल्छ तपाईँको 45 हैन, अनि फेरि भागा 180 गर्ने हो भने हाम्रो 1/3 आउनु पर्यो, 1/4, त्यो भइहाल्छ पाई रेडियन बाई 4 को होल ग्रेड एन्सर भइहाल्छ। यहाँ सरल कोणको एक तिहाई रेडियनमा कति हुन्छ? अब हामीले हेर्ने हो भने सरल कोणको एक तिहाई रेडियनमा कति हुन्छ त सरल कोण भन्ने बित्तिकै हामी 180 डिग्री बुझ्छौँ। त यहाँ समाधान भनेको सरल कोण भन्नुको अर्थ 180 डिग्री। अब यो 80 डिग्रीको एक तिहाई प्रश्न अनुसार भन्छ भने के भइहाल्छ त 180 डिग्रीको एक तिहाई 1/3, त एक तिहाई भनेको 60 डिग्री भइहाल्यो हैन। त्यसपछि यसले हामीले केमा चेन्ज गर्ने हो त अब रेडियनमा। त फेरि हामीले के पढ्छौँ, we know that 180 degree बराबर पाई रेडियन पढ्छौँ। त 1 डिग्री बराबर पाई बाई 180 होल रेडियन। त हामी निकाल्ने हो 60 को, त 60 degree equal to pi by 180 into 60 whole radian। त्यो के भइहाल्छ, एउटा जिरो एउटा जिरो क्यान्सल भइहाल्छ, पाई 6 तिरका 18, पाई बाई 3 रेडियन एन्सर भइहाल्छ।